नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
संसदको सार्वजनिक लेखा समितिले वाइडबडी विमान खरिदमा अनियमितता भएको आशंका गरिरहेको छ। निगमले विमान खरिदको कमिशन पारदर्शी नबनाएको र टेण्डर आह्वान बिना नै विचौलियासँग खरिद गरेको भन्दै समितिले 6 अर्ब हाराहारी घोटला भएको बताउँदै आएको छ।
तरपनि उसले स्पष्ट निर्णय र निर्देशन दिन भने सकेको छैन। विभागीय मन्त्रीको जवाफ झाराटार्ने खालको भएको भन्दै समितिले मन्त्रालय र नेपाल वायूसेवा निगमसँग प्रश्नै प्रश्न तेर्साएको छ। खरिद प्रक्रियामा संलग्न व्यक्तिलाई नै छानबिन समितिको सदस्य बनाइएकाले बढेको आशंका वरपर रहेर समिति पनि जवाफ खोजिरहेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। वाइडबडी विमान खरिद प्रकरणमा सरकार र निगमलाई संसदीय समितिको प्रश्नै प्रश्न। पर्यटन मन्त्रीले स्पष्ट जवाफ नदिएपछि सांसदहरू आक्रोशित।
कसरी छानबिन चाहिँ यो निष्पक्ष भयो भन्ने आधार के छ?
नयाँ स्किम सहित सरकारी समायोजन अध्यादेश जारी हुँदै संघमा आउन पुनः परीक्षा दिनुपर्ने प्रावधानप्रति कर्मचारीको असन्तुष्टि।
जाति सेवा ऐन नियममा त्यो लोकसेवा आयोगको परामर्श लिनुपर्ने लगायतका कुराहरू स्पष्टीकरण सोध्ने लगायतका।
अयोग्य ठहरिएका दीपक राज जोशीको पुनः प्रधान न्यायाधीशमा सिफारिसले उठ्यो प्रश्न। जोशी सुनवाईका लागि नआउने संसदीय समितिको विश्वास।
गम्भीर खालका दोष वा आरोपहरू आउँछन् भने ती आरोपहरूको कारण के हो र
चार देशका लागि सिफारिस भएका राजदूतको सुनवाई आइतबारका लागि तय। संसदीय सुनवाई विशेष समितिले उजुरीमा शुक्रबार छलफल गर्ने।
परराष्ट्र मन्त्रालयबाट नै योभन्दा अगाडि राजदूत भएर जानुभएको छ।
काठमाडौँको खुला मञ्चको हरायो सौन्दर्य, बन्यो बस पार्क र निर्माण सामग्री थुपार्ने थलो। संरक्षणमा सरोकारवाला सबै निकाय उदासीन।
मान्छे ग्यादरिङ हुने प्लेस नै छैन के, यो एकदम हुनैपर्छ यो।
र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङदीको छैठौं जित, उपाधि दावेदार 3 स्टारद्वारा सरस्वती पराजित।
हामी निरन्तर न्युजमा छौं। संसदको सार्वजनिक लेखा समितिले वाइडबडी विमान खरिद प्रकरणमा सरकार र नेपाल वायुसेवा निगमलाई 38 प्रश्न सोध्ने तयारी गरेको छ। विभागीय मन्त्री रविन्द्र अधिकारीसँगको छलफलपछि पनि धेरै प्रश्न अनुत्तरित रहेको भन्दै समितिले मन्त्रालय र निगमलाई प्रश्न सोध्ने तयारी गरेको हो। समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग नीतिगत निर्णय र निर्देशनका प्रतिलिपि तथा छानबिन समितिमा निगमकै पदाधिकारी राख्नुको कारण माग्नेछ। समितिले महालेखा परीक्षकको प्रतिवेदनमा उठाइएको विषय, खरिद प्रक्रिया, मूल्य, स्वामित्व, कमिसन रकम, श्वेतपत्रबारे निगम व्यवस्थापनलाई पनि प्रश्न सोध्न लागेको हो। शुक्रबारको बैठकमा थप छलफल गरेर प्रश्न सोध्ने समितिको तयारी छ।
समितिमा निगम सञ्चालक समितिका सदस्यहरू र त्यहाँका संलग्न कर्मचारीहरू रहेको अवस्थामा, पदाधिकारी रहेको अवस्थामा चाहिँ कसरी छानबिन चाहिँ यो निष्पक्ष भयो भन्ने आधार के छ?
मन्त्री अधिकारीले वाइडबडी विमान खरिदसँग सम्बन्धित कुनै पनि प्रश्नको स्पष्ट जवाफ दिनु भएन। छानबिन समितिको प्रतिवेदन अध्ययन भइरहेको भन्दै मन्त्री अधिकारीले त्यसको निष्कर्ष आएपछि जानकारी गराउन समितिमा आफै उपस्थित हुने अवगत गराउनु भएको थियो।
एउटा अझ उच्चस्तरीय समिति पनि हामी बनाएर हेर्न सक्दछौँ। तर अहिले हामीले आफ्ना फाइन्डिङहरू चाहिँ पहिला कुन कुरा हो, कुन कुरा होइन, कुन कुरामा शङ्का हुन सक्छ, कुन कुरामा चाहिँ फेरि यो कुरा मात्रै हो भन्ने कुरामा चाहिँ हेरिरहेका छौँ।
मन्त्रीले गैर जिम्मेवार जवाफ दिएको भन्दै समितिका सदस्यले आक्रोश व्यक्त गर्दा अधिकांशले विमान खरिदमा भएको अनियमितता छानबिन गर्नुपर्नेमा जोड दिएका थिए। खरिद प्रक्रियामा संलग्न व्यक्तिलाई नै छानबिन समितिको सदस्य बनाइएकोले अनियमितताको आशंका बढेको सदस्यहरूको भनाइ थियो।
त्यही होला होइन भने तपाईँको आफ्नो काम जाँदै गर्छ, त्यहाँभित्र गडबडी कहाँ भएको हो त्यो त स्पष्ट छानबिन गरेर जनताको बिचमा ल्याउने र दोषीलाई कारवाही गर्ने प्रश्न हो। अझ मन्त्रालय त अझ बढी सक्रिय हुनु पर्यो भन्ने हो।
तपाईँ आफै पनि एउटा चाहिँ क्षमतावान नेता पनि हुनुहुन्छ। हामी काम पनि चाहिँ तपाईँसँग चाहिँ गर्दाखेरि हामीले एउटा आशा के थियो भने तपाईँ डाटामा गर्नुहुन्छ, एउटा चाहिँ नयाँ सोच तरिकाले गर्नुहुन्छ र केही कुराहरू गर्नुहुन्छ भन्ने आशा थियो। तर तपाईँका निकाय या तपाईँ जुन दृष्टिकोण र भिजन भने जस्तो भएन।
केही सदस्यले भुक्तानीको समयमा कार्यरत नागरिक लगानी र सञ्चय कोषका अध्यक्ष र विदेशी मुद्राको स्वीकृत गर्ने राष्ट्रिय बैंकलाई पनि छानबिनको दायरामा ल्याउन माग गरेका थिए। वाइडबडी विमान खरिदबारे निरन्तर छलफल गरिरहेको लेखा समितिले अहिलेसम्म ठोस निष्कर्ष र निर्णय लिन भने सकेको छैन। लेखा समितिले अहिलेसम्म केलाएको तथ्य र सम्भावित कदमबारे जानकारी दिन समितिका सदस्य विरोध खतिवडा ललितपुरबाट यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। खतिवडाज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
वाइडबडी विमान खरिद प्रक्रियामा अनियमितता भएकै हो त? तपाईँहरूले केलाएको तथ्यले के भन्छ यति बेला?
हामी अहिले अनुसन्धानमा छौँ र अहिलेसम्म देखिएका र सरकारले पेश गरेका कागजातहरू र मिडियामा आएका कुराहरू सबै कुरालाई हेरेर हामी त्यसमा चाहिँ नि अझ गहिरो ढङ्गले हेर्दैछौँ। हेलो,
छ यस्तो अवस्थामा जस्तो तपाईँहरूको प्रश्नैबाट गलेर हो वा पनि अनियमितता भएको निष्कर्ष नजिक पुग्नु भएको होला, के छ यसबारेमा?
होइन, निष्कर्ष नजिक भन्दा नि भर्खर हामीले सुरु गऱ्यौँ या सायद यो दोस्रो या तेस्रो बैठक हो
हजुर
र थप हामीले उहाँहरूलाई प्रश्नावली सहित जवाफ माग्दैछौँ।
हजुर
त्यसपछि चाहिँ नि सरकारको तर्फबाट आएको आधिकारिक जवाफ
हजुर।
र अहिलेसम्म बाहिर आएका तथ्य, कागजले देखाएका तथ्यहरू र उसँग वाइट बडी किन्दाखेरि डिल भएका कागजातहरू, यी सबैलाई हेरेर पहिलो कुरो त के बुझ्नु पर्यो भने विवाद आउनुको कारण नै केही न केही त्यहाँ समस्या छ भनेर हो। अब अहिले मैले तथ्यगत ढङ्गले हजुर
खतिवडाज्यू, जस्तो वाइडबडी खरिदको विवाद प्रक्रिया चाहिँ जति बेला निगमले सरकारसँग, निगम चाहिँ हामी उच्च जोखिममा छौँ, हामीलाई 20 अर्ब सहयोग चाहियो भन्ने प्रस्ताव ल्याएपछि मात्रै त्यसपछि यस्ता निगमभित्रका घोटालाहरू बाहिर आए।
भने समय लाग्छ, धेरै लामो हुन्छ।
अब यहाँनिर त स्पष्ट छ, निगमले जुन किसिमले स्पष्टीकरण दिन सकिरहेको छैन, सम्बन्धित मन्त्रालयले स्पष्ट कुरा बाहिर ल्याउन सकिरहेको छैन। यो अवस्थामा एउटा वैधानिक रूपमा, विधिगत रूपमा बनेको तपाईँहरू जस्तो एउटा समितिले चाहिँ राजनीतिक हस्तक्षेपभन्दा बाहिर गएर यो विषयमा एउटा निचोडपूर्ण ढङ्गले छानबिन गर्न सक्नुहुन्छ?
पहिला कुरो तपाईँ ढुक्क के हुनुहोस् भने राजनीतिक हस्तक्षेप भन्दा बेगर यो समितिले काम गर्छ। समितिले काम गर्ने भने संसदले काम गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो विवेक क्षमताले भ्याएसम्म हामी यसमा अनुसन्धान गर्छौँ र नेपाली उखानको अनुसार दुधको दुध पानीको पानी हुन्छ
हुन्छ, हामीले मान्यौँ कि तपाईँको समितिले स्पष्ट पारदर्शी रूपमा काम गर्नेछ, तर कतिपय यस्ता उदाहरणहरू छन्, महत्त्वपूर्ण मुद्दाहरूमा यहाँले प्रतिवेदन बुझाइसकेपछि पनि त्यसपछिका प्रक्रियामा भने सरकार जान हिचकिचाउँछ। यस्तो चाहिँ किन हुन्छ?
हो। यो सरकारको पक्षको कुरो हो। हामीले आफ्नो कर्तव्य संसदको समितिहरूको अधिकार क्षेत्रभित्र रहेर हामीले आफ्नो काम गर्ने हो। अब त्यसपछि हामीले सरकारलाई यो ठाउँमा यस्तो भएको छ भने निर्देशन दिने हो। अब त्यसका बावजुद पनि यदि सरकारले गर्दैन भने यहाँहरूले चाहिँ सरकारलाई नै चाहिँ गएर सोध्ने हो।
अब लेखा समितिसँग चाहिँ हामीले के बुझ्न चाह्यौँ भने, हुन त यहाँहरूले भन्नुभएको छ भोलि चाहिँ नि जुन किसिमले एउटा क्रमबद्ध रूपमा प्रश्न तयार गरेको छ समितिले, त्यो प्रश्न चाहिँ निगमलाई पनि सोध्नेछ र मन्त्रालयलाई पनि सोध्नेछ। तर मिडियामा यस किसिमले यसको विरोध आइरहँदाखेरि लेखा समितिले स्पष्ट रूपमा छानबिन भइसकेपछि पनि अझै यहाँहरूले बोलिदिनु भएको छैन नि त, यो अनियमितता नै हो भनेर बोल्नु भएको छैन। यो चाहिँ तपाईँहरूलाई एउटा दायराले रोकेको हो अथवा तपाईँहरूले त्यो भन्न नसक्ने अवस्था भएको हो?
होइन बुझेँ। त तपाईँले जुन ढङ्गले कडा कडा ढङ्गले सोध्नुभयो त्यसमा धन्यवाद। म पनि कडै कडै मान्छे नै हुँ होइन। त्यसले गर्दाखेरि चाहिँ जबसम्म विषयवस्तु टुङ्गिँदैन त्यसपछि चाहिँ नि त्यसको चाहिँ तथ्यगत ढङ्गले भोलि तपाईँहरूले सोद्धाखेरि पनि हामीले लेखा समितिले के आधारबाट यो निर्णय गर्यो भनेर सोध्नुभयो भने हामीले भन्न सक्ने गरी हामीले निर्णय गर्नुपर्छ। तर एउटा कुरो सत्य चाहिँ के हो भन्दा अहिलेसम्म प्राप्त दस्तावेजमा एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, 5-7 वटा चाहिँ नि अत्यन्त विवादास्पद देखिन्छ।
समितिले प्रश्न सोध्दै गर्दाखेरि यसै गरेर छानबिन गर्ने अधिकार प्रत्यायोजन गर्दै गर्दाखेरि जस्तो विगतका हामीले उदाहरणहरू लाउडा धमिजा जस्तै यो प्रकरण पनि काहीँ सामसुम त हुने होइन भन्ने आशंका गर्न सकिने अवस्था छ।
खोइ लाउडा पनि सामसुम भएन, धमिजा पनि सामसुम भएन। अब यो लाउडा र धमिजा हो कि होइन हेर्दैछौँ।
सम्भावित कदमहरू के के हुन सक्छन्?
सम्म के पनि होइन, हामी समितिले त कागजपत्र मगाउने हो, सरकारले आफ्नो तर्फबाट भएको स्पष्टीकरण सहितको कागज दिने हो। अब हामीले त्यो कागजपत्र हेरेर भएका सम्झौता कारोबारहरू यी सबै पक्षलाई चाहिँ नि हामीले ध्यान दिएर चाहिँ नि हामी निष्कर्षमा पुग्ने हो। तपाईँले मागे अनुसार पनि हुँदैन, मैले मागे अनुसार नि हुँदैन। सबै तथ्य र कागज बोल्नु पर्यो। त्यसमा हामी तपाईँलाई विश्वास दिलाउँछौँ। यो केसमा मात्रै होइन, जुनसुकै केसमा।
हुन्छ, लेखा समितिले जुन हिसाबले जिम्मेवारीपूर्ण ढङ्गबाट यहाँले हामीलाई जवाफ दिनुभयो त्यो हामी सराहनीय मान्छौँ। जस्तो अब लेखा समितिले त आफ्नो तर्फबाट कदम उठाउला, यसपछि एउटा सामान्य नागरिकको हैसियतमा यहाँले हेर्ने हो, अहिलेको यो प्रकरणलाई हेर्ने हो भने चाहिँ लेखा समितिले प्रश्न राखेपछि जुन अहिलेसम्म मन्त्रालयले पनि आलटाल गरेको छ, निगमले यसबारेमा बोल्न सकिरहेको छैन, सरकारको कुरै नगरौँ, विपक्षी मात्रै उफ्रिएको अवस्था छ। अब यो बेलामा चाहिँ यसको निचोड निस्कने चाहिँ तपाईँमा कतिको आशा छ लेखा समितिभन्दा बाहिर बसेर हेर्दाखेरि?
एउटा कुरो यो लोकतन्त्र भनौँ, प्रजातन्त्र भनौँ, कहीँ न कहीँ हामीले विश्वास गर्नुपर्छ। सामान्यतया नियम के हो भन्दा सरकार कार्यकारी हो, काम गर्ने ठाउँमा छ, अनि संसद भनेको त्यसलाई निगरानी गर्ने ठाउँमा हो। अनि संसद सधैँ नबस्ने हुनाले समितिहरूलाई जिम्मा दिएको छ। अब त्यो समितिहरूमाथि हामीले विश्वास गर्नुपर्छ। घटनाक्रमले विश्वास गर्न नसक्ने स्थिति सिर्जना भयो भने आयो भने तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि अग्रिमै अनुमान गर्ने, अग्रिमै फैसला गर्ने, अग्रिमै तपाईँको निर्णय सुनाउने, जस्तो अहिले तपाईँले भ्रष्टाचार भयो भनेर सोध्नुभयो, अब अहिले हामीले बोल्न सक्ने स्थिति छैन, किन भन्दा हामी हेर्दैछौँ। अब अहिले अघि तपाईँले 28वटा प्रश्न भन्नुभयो, त्यसको जवाफ आउँछ। अनि त्यो चाहिँ नि जवाफ र दस्तावेजमा भएका कागजपत्र मिल्छ कि मिल्दैन हो। अब यो यसलाई आधार मानेर हामी जान्छौँ। त्यसैले तपाईँले हतारो गर्दाखेरि पनि यो त्यति हतारोमा हुँदैन, हामीले गरेर पनि हुँदैन। त्यही मेरो चाहना के हो भन्दा सुशासन हुनुपर्छ, काहीँ न काहीँका निकाय जिम्मेवार हुनुपर्छ। पहिलो त सरकार जिम्मेवार हुनुपर्छ,
हुन्छ, सबैभन्दा हाम्रो चासो चाहिँ
दोस्रो त्यसलाई निगरानी गर्ने संसद जिम्मेवार हुनुपर्छ।
जस्तो यहाँले भनेअनुसार नै आजको बैठकले जस्तो सरकार अनि वायुसेवा निगमको नै कुरा बाजियो, आफैमा कुरा बाजियो भनेर पनि कुरा आइरहँदाखेरि अब लेखा समितिले कसरी हेर्छ यसबारेमा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न।
हजुर, मैले भनिहालेँ, उहाँहरूको बाजेका कुरा पनि हामी अनुसन्धान गर्छौँ। र तपाईँलाई मैले के भन्नु भने अस्तिको बैठकमा मैले के भनेको थिएँ, त्यहाँको चेयरम्यान, त्यहाँको एमडी या समथिङ को हुनुहुन्छ, मन्त्री अथवा जो हुनुहुन्छ, उहाँहरूको जवाफ हो। उहाँहरूको जवाफ व्यक्तिगत भिन्न भिन्नै हो कि या सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट सामूहिक जवाफ हो? सामूहिक हो भन्नुभयो भने सामूहिक जिम्मेवारी लिनुपर्छ, होइन मलाई थाहा छैन अर्काको हो भन्नुहुन्छ भने त्यो हामी व्यक्ति व्यक्ति विवाद गर्दैछौँ।
हजुर, हस्
तर उहाँहरूले कसरी आउनुहुन्छ त्यसमा भर पर्छ, हामी हेर्दैछौँ।
हस्, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद खतिवड़ाज्यू। दर्शकवृन्द, वाइडबडी विमान खरिदबारे निरन्तर छलफल गरिरहेको लेखा समितिले अहिलेसम्म ठोस निष्कर्ष र निर्णय दिन नसकिरहेको अवस्थामा लेखा समितिले अहिलेसम्म केलाएको तथ्य र सम्भावित कदमबारे जानकारी दिन हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो समितिका सदस्य विरोध खतिवड़ा। अब मेन न्युज। कर्मचारी समायोजन अध्यादेश स्वीकृत भएको छ, तर संसद बैठक बोलाउने लगभग निश्चित भएको बेला अध्यादेश ल्याएकोमा विरोध पनि सुरु भएको छ। नयाँ अध्यादेश जारी भएसँगै कर्मचारी समायोजन ऐन 2074 खारेज हुनेछ। राष्ट्रपति फर्किए लगत्तै अध्यादेश प्रमाणीकरण भएर लागू हुनेछ। एक रिपोर्ट।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ल्याएको कर्मचारी समायोजन अध्यादेश नयाँ स्किम सहित छ। कर्मचारीको वृत्ति विकासलाई समेत ख्याल गरी अध्यादेशमा विविध विशेषताहरू समेटिएको दावी समेत गरिएको छ। 35 दिने समय सीमा। कर्मचारीलाई समायोजन गर्न समय सीमा निर्धारण गरिएको छ। समायोजन भएका कर्मचारी बाटोको म्याद बाहेक 35 दिनभित्र समायोजन गरिएको प्रदेश वा स्थानीय तहमा पुग्नुपर्नेछ, नभए सरकारले अवकाश दिन सक्नेछ।
35 दिनभित्र हाजिर भएन भनेदेखि त कर्मचारीको जागिर जान्छ, किनकि उसले समायोजनमा जान नचाहेको भन्ने हुन्छ। जो समायोजनमा जान चाहँदैन त्यसको अर्थ जनताको सेवा गर्न पनि चाहँदैन भन्ने हो। त निश्चित प्रक्रियाहरू छन् निजामती सेवा ऐनमा, त्यो लोकसेवा आयोगको परामर्श लिनुपर्ने लगायतका कुराहरू, स्पष्टीकरण सोध्ने लगायतका प्रोसेसहरू छन्। फेरि 35 दिन नपुग्ने बित्तिकै ठ्याक्कै अवकाशको पत्र दिने भन्ने पनि त्यस्तो होइन।
समायोजनका पाँच आधार। समायोजनका पाँच आधार तय भएका छन्। पदको ज्येष्ठता, कर्मचारी हाल कार्यरत रहेको प्रदेश वा स्थानीय तह, हालको स्थायी बसोबासको ठेगाना, नागरिकता प्रमाणपत्रमा उल्लेख गरिएको ठेगाना, उमेरको ज्येष्ठताका आधारमा कर्मचारी समायोजन हुनेछन्। पति पत्नी भए फाइदा। पति पत्नी दुवै सरकारी जागिरी भए सम्भव भएसम्म दुवैलाई एकै ठाउँमा खटाउने व्यवस्था गरिएको छ। संघमा आउन फेरि परीक्षा। समायोजन भइसकेका कर्मचारी संघीय निजामतीमा आउन चाहे पुनः प्रतिस्पर्धामा उत्रिनु पर्नेछ। स्थानीय र प्रदेश तहमा तोकिएको समय सेवा दिए संघीय निजामती सेवामा प्रतिस्पर्धा मार्फत वृत्ति विकासका लागि अवसर प्रदान गरिने व्यवस्था समेत अध्यादेशमा छ। एक त बढुवा र 2 ग्रेड वृद्धि। सरकारले प्रदेश र स्थानीय तहमा समायोजन भएर जाने कर्मचारीलाई एक त बढुवा र 2 ग्रेड वृद्धि सहितको नयाँ योजना ल्याएको हो। शैक्षिक योग्यता र सेवा अवधिका आधारमा तह मिलान र ग्रेड वृद्धिको सुविधा प्रदान गरिनेछ। राजपत्र अलङ्कृत द्वितीय श्रेणी हालका खरिदारदेखि राजपत्र अङ्कित प्रथम श्रेणीको कर्मचारीसम्मलाई यो स्किमभित्र समेटिएको छ।
5 वर्ष सेवा अवधि पुगेको नायब सुब्बा छ, ऊ छैटौँ तहमा समायोजन हुन सक्छ। तर 5 वर्ष नपुगेको नायब सुब्बा चाहिँ पाँचौँ तहमा मात्रै रहन्छ। अब पाँचौँ तहमा रहने त मेरो त केही पनि प्रोत्साहन पाइनँ भन्ने हुन्छ होला। त्यसो हुनाले उसलाई चाहिँ त्यो ग्रेड वृद्धि भनेपछि अब करिब करिब 1500 रुपियाँ जति तलबमा थप हुन्छ। त्यसो गर्दाखेरि चाहिँ अलिकति इन्करेज हुन्छ कि भोलि उसको फेरि 5 वर्ष पुगेपछि छैटौँमा जान पाइहाल्छ।
प्रदेश प्रमुख सचिवमा वरिष्ठ सचिवलाई पठाइने। अध्यादेशमा प्रदेशको प्रमुख सचिव पदमा विशिष्ट श्रेणीका कर्मचारी मध्येबाट ज्येष्ठताका आधारमा र प्रदेश मन्त्रालयको सचिव पदमा सम्बन्धित सेवा समूह वा उपसमूहका कर्मचारीहरूलाई ज्येष्ठताका आधारमा खटाइने व्यवस्था छ। एक वर्ष अघि छाडे बढेको सुविधा नपाउने। अध्यादेश अनुसार प्रदेशमा स्थानीय तहको सेवामा समायोजन भएका कर्मचारी मेडिकल बोर्डको सिफारिसमा अस्वस्थ प्रमाणित भएमा बाहेक समायोजन भएको तहमा न्यूनतम एक वर्ष सेवा अवधि पूरा नभई राजीनामा दिएमा वा स्वैच्छिक अवकाश लिएमा निजलाई समायोजन हुनु अघि पाउने सुविधा मात्रै दिइने अध्यादेशमा उल्लेख गरिएको छ। क्यामेरामा श्यामहरि पुडासनीका साथमा टिभी जर्नलिस्ट रोहित केसी, सिंहदरबार, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। न्याय परिषदले भावी प्रधान न्यायाधीशका लागि दीपक राज जोशी र चोलेन्द्र शमशेर राणालाई सिफारिस गरेको छ। जोशी संसदीय सुनवाई विशेष समितिबाट प्रधान न्यायाधीशका लागि अयोग्य ठहरिएका पात्र हुन्। संसदीय समितिले अयोग्य करार गरिसकेको जोशीलाई किन पुनः प्रधान न्यायाधीशका लागि सिफारिस गरियो भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट।
न्याय परिषदले मङ्सिर 11 गते भावी प्रधान न्यायाधीशका लागि दीपक राज जोशी र चोलेन्द्र शमशेर जबराको नाम सिफारिस गर्यो। न्याय परिषदको सिफारिस संवैधानिक परिषदले अनुमोदन गरी संसदीय सुनवाई पार गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। मङ्सिर 17 गते अनिर्णित भएको संवैधानिक परिषदको 22 गते पुनः बस्ने बैठकले सम्भवतः प्रधान न्यायाधीश सिफारिस गर्नेछ। न्याय परिषदबाट प्रधान न्यायाधीश सिफारिस भएका जोशी यसअघि संसदीय सुनवाई विशेष समितिबाट अस्वीकृत पात्र हुन्। एकपटक अस्वीकृत भएका जोशीलाई किन फेरि प्रधान न्यायाधीशका लागि सिफारिस गरियो भन्ने स्वाभाविक प्रश्न उठेको छ।
संसदीय सुनवाईको क्रममा उहाँका सम्बन्धमा जे विषयहरू बाहिर आए त्यो विषयको निदान हुनुपर्दथ्यो। त्यो संसदको कमजोरी हो। जब ती प्रश्नहरू सुनवाईको क्रममा आए भने कुनै पनि व्यक्तिका सम्बन्धमा गम्भीर खालका दोष वा आरोपहरू आउँछन् भने ती आरोपहरूको कारण के हो र त्यो विषयलाई निरूपण नगरिकन यसै छोडियो भने भविष्यसम्म आशंकाहरू रहिरहन्छन्।
प्रधान न्यायाधीश बन्न नपाएका जोशीलाई पुनः सिफारिस गरिनुमा संवैधानिक बाध्यता देखिन्छ। न्याय परिषदले सर्वोच्चमा 3 वर्ष स्थायी न्यायाधीश भएका 3 जनाको नाम भावी प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदमा सिफारिस गर्ने व्यवस्था भएकोले वरिष्ठतम न्यायाधीश जोशी स्वत र त्यसपछिका राणा परेका हुन्। न्याय परिषदले योग्यता नपुगेका कारण 3 मध्ये 2 जनाको मात्रै सिफारिस गरेको हो। एकपटक असफल भइसकेका जोशी फेरि संसदीय सुनवाईका लागि आइपुग्लान् भन्नेमा समितिका सदस्य पनि विश्वस्त छैनन्।
हाम्रो संवैधानिक व्यवस्था के हो भने सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदले सिफारिस गरेको व्यक्ति र त्यसलाई संसदीय सुनवाई समितिले अनुमोदन गरिसकेपछि राष्ट्रपतिले गर्नुहुन्छ। यो हाम्रो संवैधानिक व्यवस्था हो। त्यो व्यवस्था अन्तर्गत एकजना प्रधान न्यायाधीशको नाम जुन सिफारिस भएको थियो, विगतको अवस्थामा संसदीय सुनवाईले त्यसलाई स्वीकृति दिएन।
न्याय परिषदले जोशीको नामपछि कैफियतमा सुनवाई समितिबाट अस्वीकृत लेखेर पठाएकाले उनको नाम संवैधानिक परिषदबाट अगाडि बढ्ने सम्भावना देखिँदैन। यसो हुँदा राणा प्रधान न्यायाधीश हुनेछन्। जोशीलाई संसदीय समितिले अयोग्य घोषणा गर्दा न्यायालय सिद्ध्याउने खेल भनेर चर्को आलोचना गरेको प्रमुख प्रतिपक्षी दल फेरि जोशीकै पक्षमा उभिने सम्भावना छैन। भए पनि त्यो मत निर्णायक हुने छैन। त्यसैले 4 वर्ष अघि संसदीय सुनवाई हुँदा तत्कालीन एमाले र माओवादीको असहमतिका बीच काङ्ग्रेसकै जोडबलमा सर्वोच्च अदालतको न्यायाधीश भएका राणा नै प्रधान न्यायाधीश हुन सक्छन्। तर विवादै विवादका पर्याय राणालाई पनि नेकपाको 2/3 रहेको संसदीय समितिले सजिलै बाटो नखोलिदिन सक्छ। यदि नेकपाले सजिलै प्रधान न्यायाधीशमा राणाको बाटो खोलेन भने जोशी पुनः कार्यवाहक प्रधान न्यायाधीश हुने निश्चित छ।
नेपाली कांग्रेसले सरकारको नियन्त्रण र निषेधमा आधारित अर्थनीतिका कारण संकट उत्पन्न हुने औल्याएको छ। सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले स्वदेशी पुँजी पलायन हुने क्रम बढेको भन्दै यस वर्ष वैदेशिक लगानी पनि 75% कम हुने दावी गर्नुभयो। सहमहामन्त्री महतको यही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
नियन्त्रण र निषेध जो चाहिँ कानुनलाई मानेर अगाडि बढाउन चाहन्छन्, लगानीमा संलग्न हुन चाहन्छन्, आर्थिक गतिविधिमा संलग्न हुन चाहन्छन्, उनीहरूको लागि ठाउँ छैन। तर जो उहाँहरूका सेवा शर्तहरूलाई पूर्ति गर्छन् उनीहरूको लागि मात्रै ठाउँ छ। यसले चाहिँ आर्थिक गतिविधिलाई सीमित गरिदिएको छ। विदेशी लगानी 75% गत सालभन्दा घटेको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। काठमाडौँको खुला मञ्च अहिले बस पार्क र निर्माण सामग्री थुपार्ने थलो बनेको छ। कुनै पनि समय परिवर्तनका लागि आन्दोलन र सभा सम्मेलन गर्ने स्थानका रूपमा परिचित खुला मञ्च अतिक्रमणको चपेटामा छ। तर पनि सरोकारवाला खुला मञ्चलाई खुला राख्न उदासीन देखिन्छन्। एक रिपोर्ट।
यो काठमाडौँको मध्यभागमा रहेको खुल्ला मञ्च हो। अहिले मञ्च वरिपरि निर्माण सामग्री थुप्रिएको छ। अलि पर बस पार्कमा परिणत हुँदै गरेको खुल्ला मञ्चको वास्तविक रूप अहिले पाउन सकिँदैन। फोहोर त खुल्ला मञ्चको पर्याय झैँ बनेको छ। परिवर्तनका लागि भएका धेरै आन्दोलनको साक्षी हो खुल्ला मञ्च। पहिलो जनआन्दोलन 2046 होस् वा 62-63, दोस्रो जनआन्दोलनका राजनीतिक उद्घोष यहीँबाट भएका थिए। 25,000 मानिस अट्ने क्षमता रहेको खुल्ला मञ्च अहिले मञ्चमा मात्र सीमित बनेको छ। वरिपरि बालुवा थुप्रिएको छ भने कतै गिट्टी रड राखिएको छ। वीर अस्पताल, दरबार हाई स्कुल पुनर्निर्माणका लागि आवश्यक सामग्री राख्ने स्थानको परिचय बनाउँदै गएको छ यो खुल्ला मञ्चले। खुल्ला मञ्चको संरक्षण गर्ने दायित्व बोकेको काठमाडौँ महानगरपालिकाले आधा भागमा बस पार्क बनाउन दिएको छ भने आधा ठाउँ नेपाल र विदेशी निर्माण कम्पनीलाई निर्माण सामग्री भण्डारण गर्न दिएको छ। यसको अस्तित्व खतरामा रहेकोमा नागरिक भने चिन्तित छन्।
मान्छेहरूले केही नाटकै गर्नु पर्यो, केही खेल्नु पर्यो, केही गर्नु पर्यो, कार्यक्रमहरू गर्नु पर्यो भने नि गर्ने कहाँ हो? टुँडिखेलमा गर्दा त अब कार्यक्रम आमसभाहरू त टुँडिखेलमा बसेर त गर्दैन कसैले, धेरै ठुलो एरिया हो त्यो भनेको। मान्छे ग्यादरिङ हुने प्लेस नै छैन के, यो एकदम हुनैपर्छ, यो यति चाहिँ खाली हुनैपर्छ।
पहिला अब यस्तो कार्यक्रम आमसभाहरू हुन्थे, अहिले अब यो पार्किङ बनाइदिएछ यसलाई सरकारले। के भनौँ अब पार्किङ अब यत्रो ठाउँ छ, पार्किङ ठाउँ छैन, गाडीहरू यहाँ आएर पार्किङ गर्छन्, त्यही भएर यहाँ कार्यक्रम गर्ने उनी छैन। अब यसलाई सरकारले चाँडोभन्दा चाँडो चाहिँ पहिलाको जस्तै कार्यक्रमहरू गर्नलाई व्यवस्था गरिदियोस् हुन्थ्यो।
महानगरले अस्थायी रूपमा बस पार्क बनाएको भनेको छ, तर कहिलेसम्म त्यसको जवाब छैन। यस्तो क्रियाकलापले निर्माण कम्पनीलाई राहत पुग्ला, तर परिवर्तनका लागि साक्षी बनेको खुल्ला मञ्च जोगाउन परिवर्तनका हिमायती शक्ति किन उदासीन? यो खुल्ला मञ्च एउटा कन्स्ट्रक्सन साइट र बस पार्क बनेको छ। अब अर्को खुला मञ्च कहाँ खोज्ने? क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारी, काठमाडौँ।
नेपाली संगीत आकाशमा एक मूर्धन्य स्रष्टा स्वर सम्राट नारायण गोपालको देहत्याग भएको 28 वर्ष भयो। अहिले सशरीर हामी माझ नभए पनि उनले गाएका गीत र संगीत भरेका थुप्रै कर्णप्रिय गीतहरू जनमनमा गुन्जिरहेको छ। अति कर्णप्रिय स्वरका धनी नारायण गोपालले नेपाली संगीत भण्डारलाई समृद्ध बनाउन पुर्याएको योगदान अतुलनीय छ। एक रिपोर्ट।
1996 साल असोज 18 गते धरतीमा पदार्पण गरेका स्वर सम्राट नारायण गोपाल नेपाली सङ्गीत आकाशको पहिलो पुस्ताका गायक हुन्। पिता आशा गोपाल गुरुवाचार्य र माता रामदेवीको कोखबाट काठमाडौँको किलागलमा जन्मिएका नारायण गोपालले जीवन अवधिभर निकै आरोह अवरोहको सामना गर्नु पर्यो। निरन्तर सङ्गीत साधनामा परेका स्वर सम्राटले 500 भन्दा बढी स्वर भरेका छन् भने करिब 150 गीतमा सङ्गीत भरेका छन्। नारायण गोपाल तबला वादकका रूपमा सङ्गीत क्षेत्रमा प्रवेश गरेका थिए। उनले पहिलो पटक त्रिचन्द्र कलेजको 40औं वार्षिकोत्सवको अवसरमा मञ्चमा उभिएर तबला बजाएका थिए। बालककालदेखि सङ्गीत क्षेत्रमा रुचि भएका उनका एकैचोटि 6वटा गीत रेकर्ड भयो। ती सबै गीत उनका सहपाठी एवं सर्जक रत्न शमशेर थापाले रचना गरेका थिए। स्वर्गकी रानी, आँखाको भाका आँखैले, भो भो मलाई नछेक, मधुमासमा यो दिल, युगल बिछोडको पीडा र एकान्छा ठट्टैमा बैंस जान लाग्यो बोलका गीत उनले एकै चरणमा रेकर्ड गरेका हुन्, जुन अझै पनि उत्तिकै लोकप्रिय छ। ती सबै गीत भारतको कलकत्ता स्थित स्टुडियोमा रेकर्ड भएको थियो। राणाकालको अन्त्यतिर उनले प्रेम र वियोगका गीतसँगै देशभक्तिले ओतप्रोत गीत पस्किए। जाग लम्क चम्क हे नौजवान हो बोलको गीतले निकै चर्चा पायो र जनमनमा बस्न सफल भयो।
समय सापेक्ष र प्रेम जीवनसँग मेल खाने गीतहरू पस्कँदै गर्दा उनी नेपाली युवा माझ परिचित हुँदै गए। त्यसपछि उनले आफ्नो गायन मार्फत परिवर्तनको आवाज घन्काए। त्यस्ताका नेपाली सङ्गीतमा जमिरहेका पुष्प नेपाली, बच्चु कैलाश, तारादेवी, अम्बर गुरुङ, प्रेमध्वज प्रधान, नातिकाजी, शिवशङ्कर आदिका गीतसँग स्पर्श गर्दै नारायण गोपालले नेपाली गीतको आधुनिकतामा एक विशेष आयाम थपे। सोही क्रममा दार्जिलिङ भ्रमण गर्ने बेला उनले पेमालालाई आफ्नो प्रेमीको रूपमा पाएका थिए र दार्जिलिङका होनहार सङ्गीतकर्मी गोपाल योन्जनसँग मितेरी सम्बन्ध गाँसेका थिए। नेपाली गीत सङ्गीतको भण्डार समृद्ध बनाउन भूमिका निर्वाह गरेका नारायण गोपाललाई थुप्रै पुरस्कार एवं सम्मान प्रदान गरियो। 2023 सालमा रेडियो नेपालको सर्वोत्तम सङ्गीतकार, 2024 सालमा सर्वोत्तम गायक बन्न सफल नारायण गोपाल 2039 सालमा रत्न रेकर्ड पुरस्कार, 2033 सालमा गोर्खा दक्षिण बाहु र 2040 सालमा इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कारबाट पुरस्कृत भए। 2043 सालमा लायन्स अवार्ड, 2044 सालमा छिन्नलता पुरस्कार, 2045 सालमा जगदम्बाश्री पुरस्कार, 2047 सालमा उर्वशी रङ पुरस्कार र 2048 सालमा त्रिशक्ति पट लगायत थुप्रै थुप्रै राष्ट्रिय पुरस्कारबाट पुरस्कृत भएका उनले स्वर सम्राटको उपाधि समेत पाए। घमण्डी स्वभावका भनेर चिनिएका नारायण गोपालको चेस र फुटबल लगायत खेलमा विशेष रुचि थियो। यद्यपि उनको प्रमुख प्राथमिकतामा भने सधैँ सङ्गीत नै पर्थ्यो। नेपाली सङ्गीत आकाशलाई नै उज्जवल बनाउन अतुलनीय योगदान पुर्याएका स्वर सम्राट नारायण गोपालको 2047 साल मङ्सिर 18 गते देह त्याग भयो। आज शरीर हामीमाझ नभए पनि आम नेपालीले उनलाई सम्झिरहेका छन्। उनले गाएका गीत र सङ्गीत भरेका गीत नेपाली सङ्गीत प्रेमीको मन मनमा गुन्जिरहेको छ।
अब 24 बिजनेस।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित क्षेत्रका सबै स्थानीयहरूसँग समझदारी गरेर पुनर्निर्माण सम्बन्धी कार्यको जिम्मेवारी हस्तान्तरण गर्ने भएको छ। बुधबार बसेको प्राधिकरणको कार्यकारी समितिको बैठकले पुनर्निर्माणको कामलाई छिटो र प्रभावकारी बनाउन सम्बन्धित स्थानीय तहसँग छुट्टा छुट्टै समझदारी गर्ने निर्णय गरेको हो। भूकम्प प्रभावित 32 जिल्लाका 272 स्थानीय तहमा पुनर्निर्माणका काम भइरहेका छन्। यसअघि प्राधिकरणले काभ्रे जिल्लाका सबै स्थानीय तहसँग छुट्टा छुट्टै समझदारी गरेको थियो। बैठकले पुनर्निर्माणको समीक्षा गर्न र स्थानीय तहसँग समझदारी गर्नका लागि प्राधिकरणले मङ्सिर 21 गतेदेखि भूकम्प प्रभावित क्षेत्रहरूमा समीक्षा कार्यक्रममा पुनर्निर्माण जिल्ला समन्वय समितिको बैठक आयोजना गर्ने निर्णय पनि गरेको छ। समझदारी पत्रमा पुनर्निर्माणको कार्यान्वयनको सिलसिलामा केही जटिलता एवं समस्या आइपरेमा प्राधिकरण तथा नगरपालिका र गाउँपालिकाले आपसी समझदारी कायम गरी कार्यान्वयनलाई अगाडि बढाइने लगायतका 11 बुँदा छन्।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। मनाङ मर्साङदी क्लबले शहीद स्मारक ए डिभिजन लिगमा लगातार छैठौं जित निकालेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा मनाङले जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफमा गोलरहित बराबरी खेलेको मनाङले दोस्रो हाफमा निर्णायक गोल गर्यो। जितसँगै मनाङले अपराजित यात्रा कायमै राख्दै 6 खेलबाट 18 अङ्क जोडेको छ। 6 मध्ये एक खेलमा जित, एकमा बराबरी र 4मा हार बेहोरेको जावलाखेलको खातामा भने 4 अङ्क छ। अर्को खेलमा उपाधि दावेदार मानिएको थ्री स्टारले सरस्वती क्लबलाई 2-1 गोलले पराजित गर्दै पाँचौं जित निकालेको छ। दोस्रो मिनेटमै सरस्वतीले भिक्टर अमोवीको गोलबाट अग्रता लिएको थियो, तर 15औं मिनेटमा रजित धिमाल र 34औं मिनेटमा निराजन खड्काको गोल मार्फत थ्री स्टारले जित दर्ता गराएको हो। थ्री स्टारले 6 खेलबाट 13 अङ्क जोडेको छ। आज नै भएको अर्को खेलमा च्यासल युथ क्लबले हिमालयन शेर्पालाई 2-1 ले हराएको छ। अब एउटा रोचक प्रसङ्ग।
देश र समाज अनुसार महिलाको सौन्दर्य फरक फरक रूपमा हेरिन्छ, बुझिन्छ। दक्षिण इथियोपियामा भने ओठमा छेडिएको प्वालले महिलाको सौन्दर्य निर्धारण गर्छ। यो हेर्नुहोस्।
दक्षिण इथियोपियाका महिलाले ओठ छेडी त्यसमा विभिन्न आकारका प्लेटहरू झुन्ड्याउने गर्दछन्। ओठ छेडेर त्यसलाई ठूलो बनाउन उनीहरूले प्लेट झुन्ड्याउने गरेका हुन्। आकर्षणका लागि यहाँका सुरमा जनजातिका महिलाले सन् 1986 देखि यसो गर्दै आएका छन्। साथै ओठमा झुन्डिएको प्लेटलाई महिलाको शक्ति र सुन्दरताको प्रतीक समेत मानिन्छ। यहाँका महिला ओठको साथै कानको प्वाल पनि ठूलो पार्न मन पराउँछन्। यहाँ बालिका किशोर अवस्थामा प्रवेश गरेसँगै ओठ छेड्ने प्रचलन छ। ओठ छेड्ने यो प्रचलनलाई विवाहको रिवाजसँग जोडिएर हेर्ने गरेकाले पनि यसलाई महत्त्वपूर्ण मानिन्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। वाइडबडी विमान खरिद प्रकरणमा सरकार र निगमलाई संसदीय समितिको प्रश्नै प्रश्न। पर्यटन मन्त्रीले स्पष्ट जवाफ नदिएपछि सांसदहरू आक्रोशित।
कसरी छानबिन चाहिँ यो निष्पक्ष भयो भन्ने आधार के छ?
नयाँ स्किम सहित कर्मचारी समायोजन अध्यादेश जारी हुँदै संघमा आउन पुनः परीक्षा दिनुपर्ने प्रावधानप्रति कर्मचारीको असन्तुष्टि।
जहाँ सेवा ऐनमा त्यो लोकसेवा आयोगको परामर्श लिनुपर्ने लगायतका कुराहरू स्पष्टीकरण सोध्ने लगायतका।
अयोग्य ठहरिएका दीपकराज जोशीको पुनः प्रधान न्यायाधीशमा सिफारिसले उठ्यो प्रश्न। जोशी सुनवाईका लागि नआउने संसदीय समितिको विश्वास।
गम्भीर खालका दोष वा आरोपहरू आउँछन् भने ती आरोपहरूको कारण के हो र।
चार देशका लागि सिफारिस भएका राजदूतको सुनवाई आइतबारका लागि तय। संसदीय सुनवाई विशेष समितिले उजुरीमा शुक्रबार छलफल गर्ने।
परराष्ट्र मन्त्रालयबाट नै योभन्दा अगाडि राजदूत भएर जानुभएछ।
काठमाडौँ खुला मञ्चको हरायो सौन्दर्य, बन्यो बस पार्क र निर्माण सामग्री थुपार्ने थलो संरक्षणमा सरकारवाला सबै निकाय उदासीन।
मान्छे ग्यादरिङ हुने प्लेस नै छैन के, यो एकदम हुनैपर्छ यो।
र शहीद स्मारक ए डिभिजन लीगमा मनाङ मर्स्याङदीको छैटौं जित, उपाधि दावेदार 3 स्टारद्वारा सरस्वती पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।